नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले राजीनामा दिए। नेकपा एकीकृत समाजवादीले फिर्ता बोलाएपछि राजीनामा। लागु औषध दुरुपयोगलाई रोक्न सबैको भूमिका महत्त्वपूर्ण रहेको प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। प्रदेश सरकार नियन्त्रणमा लागेको भनाई। सुनसरी उद्योग वाणिज्य संघको असार 20 गते हुन लागेको चुनावका लागि उम्मेदवारी दर्ता। अध्यक्ष पदमा 3 जनाको उम्मेदवारी। गाँजासहित मोरङको बुढीगंगा गाउँपालिका 6बाट एक पक्राउ। पक्राउ पर्नेमा सुन्दरहरैचा नगरपालिकाका नेत्र भट्टराई। नेपाल महिला एकता समाजद्वारा भूमि तथा वासस्थानको माग गर्दै 3 दिने पदयात्रा सुरु। धनकुटाबाट आएको पदयात्रा टोली धरान आइपुग्यो। र लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम। अब खबर विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले राजीनामा दिएका छन्। मन्त्री आलेले आइतबार साँझ पत्रकार सम्मेलन गरी राजीनामा बुझाएका हुन्। उहाँ नेकपा एकीकृत समाजवादीका सांसद समेत हुनुहुन्छ। करिब 9 महिना मन्त्री हुनुभएका आलेले पार्टी केन्द्रीय कार्यालय आलोकनगर पुगेर राजीनामा पत्र बुझाएका थिए। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्री फिर्ता गरी ती ठाउँमा नयाँ मन्त्री पठाउन लागेको छ। गत जेठ 22मा पुराना मन्त्री फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरे पनि कार्यान्वयनमा आउन सकेको थिएन। उहाँले आफूले राम्रो काम गरेको पनि बताउनुभयो। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले लागु औषध दुरुपयोगलाई रोक्न सबैको भूमिका महत्त्वपूर्ण रहने बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आइतबार विराटनगरमा आयोजित प्रभात फेरी कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु पदार्थको अवैध कारोबार र धन्दालाई निरुत्साहित गर्न प्रदेश सरकार लागिरहेको बताउनुभयो। उहाँले खास गरी युवा पुस्ता लागु औषधको दलदलमा फसिरहेकाले त्यसलाई रोक्नका लागि विद्यार्थीहरूले नै भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यस्तै मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले तिनै तहका सरकारले लागु पदार्थ दुरुपयोगलाई निरुत्साहित गर्न लाग्नुपर्ने बताउनुभयो। त्यसै क्रममा नवज्योति पुनर्स्थापना केन्द्रका अध्यक्ष सुशील रिजालले पुनर्स्थापना केन्द्रहरूले दुर्व्यसनलाई निरुत्साहित गर्न दिनरात काम गरिरहेको बताउनुभयो। सुनसरी उद्योग वाणिज्य संघको असार 20 गते हुन लागेको चुनावका लागि उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्षमा विजय श्रेष्ठ, शिवराज श्रेष्ठ र पवन कुमार अग्रवालले दर्ता गराएका हुन्। वाणिज्यतर्फ 8 पदका लागि 21 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसै उद्योगतर्फ 4 पदका लागि 7 जनाले उम्मेदवारी दिएका छन्। एसोसिएटतर्फ 3 पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। उद्योगको महिलातर्फ 1 पदका लागि 1 जनाको मात्रै उम्मेदवारी परेको निर्वाचन प्रमुख डाक्टर राजेन्द्र शर्माले जानकारी दिनुभयो। असार 14 गतेसम्म दावी विरोध नपरेमा एसोसिएटतर्फ निर्विरोध हुनेछन्। त्यस्तै वाणिज्यतर्फ 1 पदको महिलाका लागि 2 जनाको उम्मेदवारी परेको छ। उद्योग वाणिज्य संघ सुनसरीमा 2977 जनाले नवीकरण गरेका छन्, जसमा वाणिज्यतर्फ 1858, उद्योगतर्फ 1003 र वस्तुगततर्फ 18 र एसोसिएटतर्फ 98 मतदाता रहेका छन्। गाँजासहित मोरङको बुढीगंगा गाउँपालिका 6बाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार को 14 प 8960 नम्बरको मोटरसाइकलमा सवार सुन्दरहरैचा नगरपालिका 3 का 45 वर्षीय नेत्र भट्टराईलाई पक्राउ गरिएको हो। जेब्रा झोलामा लुकाई छिपाई लाने क्रममा 8 केजी गाँजा बरामद गरिएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। उनलाई शनिबार करिब 3:30 बजेतिर नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल महिला एकता समाजले भूमि तथा वासस्थानको माग गर्दै 3 दिने पदयात्रा सुरु गरेको छ। धनकुटादेखि मोरङसम्म पदयात्रा सुरु गरिएको हो। पदयात्राको टोली धरान आइपुगेको हो। आइतबार समाजले समाजकी धनकुटा अध्यक्ष मङ्श्री माया राईको नेतृत्वमा धरान आइपुगेको समूहलाई धरानमा स्वागत गरिएको छ। यसैबीच भानुचोकमा साधारण सभा गरेको छ। झापा, सुनसरी, मोरङ र धनकुटाको समूह इटहरी भेट हुने समाजकै सुनसरी अध्यक्ष मैया श्रेष्ठले बताउनुभयो। भूमि र वास अधिकारका लागि पदयात्राको नारासहित असार 12 गतेदेखि सुरु भएको पदयात्रा 14 गते विराटनगरमा पुगेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री ओमप्रकाश सरावागीलाई ज्ञापन पत्र बुझाउने समाज सुनसरीकी सल्लाहकार सीता मगरले बताउनुभयो। पदयात्रामा 42 जना महिलाहरू सहभागी छन्। नेपाल कृषि बजार विकास कार्यक्रम सहज र आइडिया स्टुडियो नेपालको सहकार्यमा सहज च्यालेन्ज फन्डको आवेदन खुल्ला गरिएको छ। असार 9 गतेदेखि आवेदन खुल्ला गरिएको मोरङको विराटनगरमा पत्रकार सम्मेलन गरी जनाइयो। यो दोस्रो चरणको आवेदन खुल्ला भएको हो। यो फन्ड विशेष गरी दुग्धजन्य उत्पादनमा सहभागी साना तथा मझौला उद्यमीले आवेदन दिन सक्नेछन्। दोस्रो चरणका लागि 2 करोड रुपैयाँ बजेट छ। यस फन्ड प्राप्त गर्नका लागि विभिन्न मापदण्डहरू पूरा गर्नुपर्ने उल्लेख छ। मापदण्ड पूरा गरेका व्यवसायी तथा उद्यमीको हकमा 5 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म प्राप्त गर्न सक्नेछन्। आवेदनको अन्तिम मिति साउन 6 गतेसम्म दिन सकिने जनाइएको छ। आवेदकहरू प्रदेश 1 मा दुग्धजन्य उद्योग क्षेत्रमा काम गरेको हुनुपर्नेछ। आवेदकमा दुग्धजन्य उत्पादनमा नवीनतम सोच, नवप्रवर्तनात्मक, समाधानमुखी र व्यावसायिक सम्भाव्यता भएको हुनुपर्ने जनाइएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम गरिएको छ। जनप्रतिनिधिसहित पुनर्स्थापना गृहका प्रमुख गरी 70 जनालाई लागु औषधका लक्षण र अभिभावकको दायित्व सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको हो। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी शान्तिराज कोइराला, सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लगायतको उपस्थितिमा सचेतनामूलक कार्यक्रम गरिएको हो। विराटनगर महानगरपालिका 16 हुलास चोक स्थित लागु औषधको भवनमा कार्यक्रम गरिएको हो। दिवस सप्ताहव्यापी रूपमा मनाइरहेको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले राजीनामा दिए। नेकपा एकीकृत समाजवादीले फिर्ता बोलाएपछि राजीनामा। लागु औषध दुरुपयोगलाई रोक्न सबैको भूमिका महत्त्वपूर्ण रहेको प्रदेश 1 आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। प्रदेश सरकार नियन्त्रणमा लागेको भनाई। सुनसरी उद्योग वाणिज्य संघको असार 20 गते हुन लागेको चुनावका लागि उम्मेदवारी दर्ता। अध्यक्ष पदमा 3 जनाको उम्मेदवारी। गाँजासहित मोरङको बुढीगङ्गा गाउँपालिका 6बाट एक पक्राउ। पक्राउ पर्नेमा सुन्दरहरिचा नगरपालिकाका नेत्र भट्टराई। नेपाल महिला एकता समाजद्वारा भूमि तथा वासस्थानको माग गर्दै 3 दिने पदयात्रा सुरु। धनकुटाबाट आएको पदयात्रा टोली धरान आइपुग्यो। र लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।